सो हेलो नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। आज चाहिँ बाइक उकालोमा कसरी उठाउने भन्ने मैले भिडियो बनाउन गइरहेको छु। सो बाइक चाहिँ मेरो यहाँ अगाडि देखिसक्नु भएको छ भने हाम्रो बाटो चाहिँ यत्तिको उकालो छ र यो बाइकलाई चाहिँ कसरी हामीले उकालोमा उठाउनु पर्ने हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु। सो सबभन्दा अगाडि चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ जहिले पनि उकालोमा बाइक उठाउँदाखेरि एक नम्बर हुनुपर्छ र यहाँनिर छ यो गियर लिभर जहिले एक नम्बरमा हुनुपर्छ र यहाँ क्लचको एकदमै मिल्नुपर्छ। क्लच र एक्सिलेटर मिलाएर हामीले एक नम्बरमा बाइक उठाउनु पर्ने हुन्छ। सो तपाईँहरूले भिडियो हेर्नु है त। र म बाइकमा चढेँ, चढिसकेपछि मैले यहाँ स्ट्यान्ड लाएँ र मैले यो इन्जिनको स्विच चाहिँ अन गरिसकेँ र यसलाई अफ गरेँ। पहिले मैले चाबी अन गर्नुपर्ने हुन्छ। देखिसक्नुभयो चाबी अन पनि भयो र मैले अन गरेँ त। अब न्युट्रल देखिसक्नुभयो भने अब मैले एक नम्बरमा बाइक लगाएँ त। एक नम्बर आएन, अझै आएको छैन। ल ठिक छ, यत्तिकै मैले स्टार्ट गरेँ। जहिले पनि उकालोमा हामी कोही बेला खुट्टाले भेट्न पनि सक्छ, नभेट्न पनि सक्छ, तर जहिले पनि अगाडिको ब्रेक चाहिँ लाउनुपर्छ र मैले पछाडिको ब्रेक पनि दबाइरहेको छु भने अब मैले स्टार्ट गर्नुपर्ने हुन्छ। ल बाइक स्टार्ट भइसकेको छ भने अब मैले गियर एक नम्बरमा लगाएँ त। ल गियर हाम्रो एक नम्बरमा गइसकेको छ भने अब हामीले के गर्नुपर्छ भने जहिले पनि थोरै एक्सिलेटर थोरै मात्रामा बटार्ने हैन। यति उकालोमा अब जस्ट देख्न सक्नुहुन्छ यतिको ओह्रालो छ। तपाईँलाई एकचोटि म झरेर देखाउँछु। न्युट्रलै आउनु मान्दैन त के भएको। ल न्युट्रलमा आयो। कतिको ओह्रालो छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु त। ल यतिको ओह्रालो छ साथीहरू है। पुरै यस्तो छ, तर त्यहाँ भिडियोमा चाहिँ कसो देख्छ, पुरै यहाँ चाहिँ ओह्रालै छ यो। म यतापट्टि गएर पनि देखाउनु देख्न सक्नुहुनेछ त। ल बाइक यस्तो छ, यतिकोमा चाहिँ अब उठाउनु पर्ने हुन्छ मैले। ल बाइक एक नम्बरमा आयो। अब कसरी उठाउने भन्दाखेरि तपाईँको एक नम्बरमा आयो बाइक होइन, आइसकेपछि एक्सिलेटर हल्का बटार्ने, यो एक्सिलेटर हल्का बटार्दै जाने, बिस्तारै क्लच छोड्दै जाने, त्यसपछि तपाईँको यहाँ ब्रेक हुन्छ, यो बिस्तारै छुटाउँदै जाने हो। ल ए यत्तिकै इजी हुन्छ साथीहरू है, यसरी जाने हो। ल यसरी उठ्छ साथीहरू। सो हामी ए देख्नुभयो होला, हामी सजिलै हाइवेमा निक्ल्यौँ साथीहरू। ल भिडियो कस्तो लाग्यो, आगामी भिडियोहरू चाहिँ कस्तो कस्तो हेर्नु मन लागेको छ, सो हजुरहरूले कमेन्ट गर्नुहोला भन्दै अब म चाहिँ लाग्यो मेरो गन्तव्यतिर।
सो साथीहरू, फेरि पनि यस्तै नयाँ नयाँ भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ सो मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न।